जहिले हामीले जुन चाहिँ संविधानदेखि लिएर हाम्रा सम्पूर्ण स्थानीय तहका अथवा स्थानीय सरकारका, प्रदेश सरकारका, सङ्घ सरकारको सबैको एउटा मात्रै उद्देश्य छ, त्यो भनेको आर्थिक विकास मार्फत चाहिँ, आर्थिक समृद्धि मार्फत चाहिँ देश विकासमा अगाडि बढाउने, रोजगारी प्रवर्धन गर्ने र यहाँको जुन आम हामी देशवासी छौँ, यही देशलाई सुन्दर बनाएर यहाँका युवालाई चाहिँ यही नै परिचालन गर्ने, यही नै राख्ने र यसैको विकासमा उपयोग गर्ने हिसाबले सम्पूर्ण संविधानदेखि लिएर सम्पूर्ण हाम्रा नीति नियमहरू पनि अगाडि बढिरहेको अवस्था छ। तथापि के छ भन्दाखेरि हाम्रो यो जुन चाहिँ अहिले विदेशी क्रमहरू छ त्यो चाहिँ दिनानुदिन गइरहेको छ, जसको प्रमुख कारण चाहिँ आर्थिक सङ्कट हो। हामीले चाहिँ आर्थिक रूपमा हामी सम्पन्न हुन सकेनौँ, समृद्धि हुन सकेनौँ। यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि आर्थिक विकासका विभिन्न आधारहरूमध्ये कृषिलाई एउटा हामी कृषि भन्न लाग्यौँ, उद्योग भन्न लाग्यौँ।